जय मसीह अनि नमस्कार सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज विशेष त फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भएको छु। आशा छ तपाईहरु योभन्दा पहिलेका भिडियोहरूद्वारा आशिषित हुनुभएको छ, परमेश्वरको वचनद्वारा उत्साहित हुनुभएको छ। फेरि पनि म तपाईहरुको बीचमा आज फेरि परमेश्वरको पवित्र वचन तपाईहरुको लागि लिएर आएको छु। परमेश्वरलाई महिमा भएको होस्। आज हामी विशेषतः परमेश्वरको वचन दैनिक विश्वासमा हिँड्नुहोस्। परमेश्वरमा यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने तपाईँले आफ्नो विश्वासलाई मजबुत गर्न र दैनिकी परमेश्वरको विश्वास सँगसँगै परमेश्वरसँग यात्रा गर्न अत्यन्तै जरुरी हुन्छ प्रियहरू। किनभने जब हामी ख्रिस्टमा छौँ भने हामी परमेश्वरसँग हिँड्न जरुरी छ। आज विश्वासीको बाटो भनेको परमेश्वरसँगको हिँडाइ हो। जुन व्यक्तिले परमेश्वरमा आस्था र भरोसा राख्छ, जुन व्यक्तिले परमेश्वरमा आफूलाई एउटा असल व्यक्ति बनाउन चाहन्छ र परमेश्वरको हृदयको मान्छे हुन चाहन्छ भने हामी दैनिक रूपमा परमेश्वरमा हिँड्नुपर्ने हुन्छ। किनभने परमेश्वरमा हिँड्नको लागि परमेश्वरसँग यात्रा गर्न त्यति सजिलो नहोला, तर हामीले कोसिस गर्यौँ र परमेश्वरसँग अनुमति माग्यौँ र उहाँको राज्य र धार्मिकताको खोजीको निम्ति परमेश्वरलाई हामीले बिन्ती चढायौँ भने अवश्य पनि हामी परमेश्वरसँगको हिँडाइमा अवश्य सफल हुनेछौँ प्रियहरू। किनभने परमेश्वरको वचनले भन्छ मत्ती 6:33 पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। जसले पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्छ त्यसले सबै कुरा प्राप्त गर्ने छ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ प्रियहरू। किनभने हामीले चाहिँ परमेश्वरलाई चाहिँ खोजी गर्न, परमेश्वरसँग चाहिँ हिँड्न, परमेश्वरसँग चाहिँ रमाउन हामीले कहिले पनि छोड्नुहुन्न। आज हामी धेरै कुराहरू विश्वासी भएर मण्डलीमा आएर र परमेश्वरमा विश्वास गरेर हामी हिँडिरहेका छौँ, तर हाम्रो हिँडाइ के परमेश्वरसँग छ कि संसारसँग छ? आज धेरै मानिसहरू अन्यलमा छन्। उनीहरूलाई लाग्छ म संसारका सबै कुराहरू गरेर पनि, संसारमा परमेश्वरको विरुद्धको काम गरेर पनि, म संसारमा मैले चाहेका कामहरू गरेर पनि म परमेश्वरसँग हिँडिरहेको छु भन्ने मानिसहरू भ्रमित छन्। मानिसहरूले त्यो सोच राखेर अगाडि बढिरहेका छन्। तर प्रियहरू, परमेश्वरको चाहना के तपाईँको जीवनमा, हामी परमेश्वरको चाहना के तपाईँ र मेरो जीवनमा के यही हो कि परमेश्वरले चाहनुभएको हिँडाइ र परमेश्वरसँग हिँड्नुपर्ने यात्रा चाहिँ के तपाईँको र मेरो यही हो? प्रिय, कदापि पनि होइन। परमेश्वरले विश्वासमा हिँड्न सिकाउनु भएको छ। परमेश्वरले आफ्नो जिम्मेवारी, परमेश्वरको जिम्मेवारी, परमेश्वरले दिनुभएको कामलाई असल तरिकाले आफ्नो हृदयमा फक्रेर, आफ्नो हृदयमा समाएर हिँड्नको लागि भन्नुभएको छ। यदि कुनै विश्वासी परमेश्वरसँग हिँड्दैन, ऊ ख्रिस्टमा छ, मण्डली जान्छ, विश्वास गरेको छ भन्छ, तर परमेश्वरसँग हिँडेको छैन भने उसको जीवनमा सफलता, शान्ति, उद्धार, मुक्ति भन्ने कुरा देखिने छैन। किनभने आज धेरै व्यक्तिहरू हामी परमेश्वरसँग हिँडिरहेका छौँ, हामीले दैनिक रूपमा परमेश्वरसँग आराधना गरिरहेका छौँ, हामीले दैनिक रूपमा विभिन्न किसिमका काम परमेश्वरसँग गरिराखेका छौँ भन्छन्। तर यदि परमेश्वरको इच्छा अनुसारको हिँडाइ, यदि परमेश्वरको मनको चाहना यदि हामी विश्वासी भएर पनि यदि पुरा गरेका छैनौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, विश्वास भनेको आइतबार मात्रै चर्च जानु होइन, विश्वास भनेको बुधबार मात्रै चर्च जानु होइन, विश्वास भनेको दशांश मात्रै दिनु होइन, विश्वास भनेको मानिसहरूलाई देखावटी गर्नु मात्रै होइन, विश्वास भनेको हरेक दिन परमेश्वरसँग हिँड्नु हो। हरेक पाइला पाइला, शब्द शब्द र हेराइ र विभिन्न किसिमका तपाईँको जीवनको दैनिक गर्नुपर्ने क्रियाकलापहरूले चाहिँ परमेश्वरसँग हिँड्नु भन्ने बुझिन्छ। किनभने विश्वास तपाईँको कहाँ छ, आस्था तपाईँको कहाँ छ र नि तपाईँको हिँडाइ कहाँ छ, तपाईँले आफैले आफैलाई जाँच्नुपर्ने बेला आएको छ प्रियहरू। बिहान उठ्छौँ हामी, आफ्नो जीवनमा हामी थकानमा हुन्छौँ, निद्रामा हुन्छौँ, चिन्तामा हुन्छौँ, बोझमा हुन्छौँ, तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू बिहान उठ्ने बित्तिकै मसँग आऊ। परमेश्वरले भन्नुहुन्छ तिमीहरू बिहान उठ्ने बित्तिकै मेरो राज्यको खोजी गर, तिमीहरूले बिहानीको सुरुवात सँगसँगै तिमीहरूले मलाई खोज भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। किनभने यदि हामी दिनको सुरुवात नै प्रार्थना गर्दैनौँ भने, यदि हामी सुरुवात नै वचनलाई अध्ययन गर्दैनौँ भने, यस सुरुवात नै हामी परमेश्वरसँग हिँड्नको लागि तयारी हुँदैनौँ भने, किनभने हाम्रो प्रेम परमेश्वरसँग हुँदैन। वचनसँग समय बिताउनु छौँ हामी हामीले यदि परमेश्वरसँग हिँडिरहेका छौँ भने हामीले वचनसँग जीवन बिताउनु पर्ने हुन्छ, प्रेमसहितको जीवन जिउनु पर्ने हुन्छ। हाम्रो दिन मात्र होइन, हाम्रो जीवनको सधैँ बदलिरहने समयलाई पनि परमेश्वरसँग हिँडाल्नको लागि तपाईँले चाहिँ आफ्नो जीवन चाहिँ प्रियहरू सम्झाइराख्नु पर्ने हुन्छ। एउटा परमेश्वरसँग हिँड्ने विश्वासी, एउटा परमेश्वरसँग आफ्नो जीवन बिताउने विश्वासी चाहिँ दैनिक रूपमा प्रार्थना गर्नुहुन्छ। दिनको सुरुवात र दिनको अन्त्यसँगै परमेश्वरसँग कुरा गर्नुपर्ने हुन्छ। तपाईँले पहिलो थेसलोनिकी 5:17 हेर्नुभयो भने तपाईँले दिनको सुरुवातमा परमेश्वरसँग हिँड्नको लागि प्रार्थना गर्नुहोस् अनि परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस् अनि धन्यवाद र स्तुतिका गानहरू तपाईँले गाउनुहोस्, किनभने परमेश्वर धन्यको हुनुहुन्छ। तपाईँले दिन प्रतिदिन पवित्र जीवन जिउने कोसिस गर्नुहोस्, पवित्र जिउने र प्रयास गर्नुहोस्। तपाईँले पहिलो पत्रुस 1:15 र 16 तपाईँले त्यहाँ पाउनुहुनेछ कि परमेश्वरसँग साँचो बोली, साँचो व्यवहार, शुद्धता सहितको जीवन चाहिँ तपाईँले पवित्र जिउने कोसिस गर्नुहोस् अनि प्रेम र क्षमा देखाउनुहोस् आफ्नो जीवनमा। यदि तपाईँ परमेश्वरसँग हिँड्दै हुनुहुन्छ भने तपाईँको जीवनमा क्षमा र प्रेम देखाउन अति नै आवश्यक छ प्रियहरू। चाहे तपाईँको परिवारमा होस्, चाहे तपाईँको मण्डलीमा होस्, चाहे तपाईँको वरिपरिका मान्छेहरूलाई हुन्, तपाईँले क्षमा दिन जरुरी छ। तपाईँले यूहन्नाको पुस्तक 13:34 तपाईँले हेर्न सक्नुहुनेछ। अनि विश्वास अनुसारको काम गर्नुहोस्। आज धेरैजना विश्वासीहरू चाहिँ आफ्नो जीवनमा विश्वास गरेको भन्छन्, तर काम कहिले पनि गर्दैन, किनभने बिना कामको विश्वास र काम बिनाको विश्वास सबै व्यर्थ हुन्छ प्रियहरू। तपाईँले यूहन्नाको पुस्तक 13:34 तपाईँले हेर्नुभयो भने परिवार, छिमेकी र सबै मानिसहरूप्रति तपाईँले मैले प्रेम देखाउनु पर्ने हुन्छ, किनभने हामी येशूसँग हिँड्दैछौँ, हामी परमेश्वरसँग हिँड्दैछौँ। हामीले विश्वास अनुसारको हामीले काम गर्नुहोस्। याकूब 1:22 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ। आत्मिकी अनुशासन र स्थिर रहनुहोस्। तपाईँको जीवनमा कति अनुशासित तपाईँ हुनुहुन्छ, तपाईँ आफ्नो जीवनमा आफ्नो दैनिक कामप्रति तपाईँ कति वफादार हुनुहुन्छ, तपाईँ आत्मिकी रूपमा कति स्थिर र अनुशासित हुनुहुन्छ, असल र एउटा सिद्ध तपाईँ कसरी हुनुहुन्छ। तपाईँले हिब्रू 12:11 पदलाई तपाईँले हेर्न सक्नुहुनेछ। सुसमाचारको जीवन देखाउनुहोस्। आज प्रियहरू, सबैभन्दा मुख्य कुरा त परमेश्वरसँग हिँड्नको लागि तपाईँ र मेरो जीवनमा सुसमाचारको अति नै अति नै आवश्यक हुन्छ। आज तपाईँले मलाई परमेश्वरले आज्ञा गरे अनुसार मत्ती 5:16 भनेअनुसार, किनभने येशू ख्रीष्टमा हामीले परमेश्वरको सुसमाचार सुनाउन जरुरी छ, किनभने शब्दभन्दा पहिले जीवनद्वारा ख्रीष्ट येशूलाई हामीले खुसी पार्नुपर्ने हुन्छ। शब्दले होइन, तपाईँका ओठबाट निस्किएका गहकिला वचनले होइन, तर पहिले जीवनद्वारा चाहिँ ख्रीष्ट येशूलाई चाहिँ हामीले खुसी पार्नुपर्ने हुन्छ। त्यसैले सुसमाचार सुनाउने व्यक्ति बन्नुहोस् र आफ्नो जीवनमा परमेश्वरमा भरोसा राख्नुहोस्, किनभने तपाईँ येशूसँग हिँड्नुहुन्छ, तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँ परमेश्वरसँग यात्रा गर्नुहुन्छ, तर परमेश्वरमा तपाईँको भरोसा छैन भने तपाईँको हिँडाइ व्यर्थ हुनेछ, तपाईँको यात्रा खल्लो हुनेछ। तपाईँ हिँडिरहनु भएको परमेश्वरसँगको सामिप्यतामा तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरमा भएर अगाडि बढ्नुहोस्, परमेश्वरसँग हिँड्न सिक्नुहोस्, परमेश्वरसँग आफ्नो जीवन दैनिकी रूपमा प्रार्थना सहितको जीवन अगाडि बढाउनुहोस् र दैनिक रूपमा तपाईँले परमेश्वरलाई भन्नुहोस्, हे प्रभु, हामीलाई केवल सुन्ने होइन, दैनिक तपाईँको इच्छा अनुसारको जीवन जिउने विश्वासी बनाउनुहोस्, तपाईँसँगै हिँड्न सक्ने व्यक्ति बनाउनुहोस् भनेर जब तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई भन्नुहुन्छ, आफ्नो जीवनमा परमेश्वरलाई आफ्नो जीवनका हरेक हिँडाइहरू परमेश्वरमा समर्पण गर्नुहुन्छ, अनि तपाईँ खुसी, शान्ति, आनन्द र परमेश्वरसँगै एउटा असल व्यक्ति भएर चाहिँ परमेश्वरसँग हिँडेको तपाईँको जीवनमा फाइदा हुन्छ। किनभने परमेश्वरसँग हिँड्नु भनेको उहाँको राज्य र धार्मिकताको खोजी गर्नु। प्रियहरू, मत्ती 6:33 तपाईँले हेर्न सक्नुहुन्छ, किनभने दैनिक परमेश्वरसँग हिँड्नुहोस्, येशूसँग हिँड्नुहोस्, परमेश्वरसँग हिँड्नुहोस् र परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्, विश्वासमा स्थिर रहनुहोस् र परमेश्वरसँग हिँड्ने कोसिस गर्नुभयो भने तपाईँ अवश्य एक दिन सफल हुनुहुनेछ। परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो छोटो वचनबाट तपाईँले आशिष पाउनुहुनेछ। तपाईँले।